अध्यक्षज्यू, आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, निष्पक्ष रूपमा निर्णय गर्न बस्नुहुने निर्णायक मण्डलज्यू, समय पालकज्यू, विभिन्न विद्यालयबाट पाल्नुहुने आदरणीय गुरुहरू, यस प्रतियोगितामा भाग लिने मेरा प्रतियोगी साथीहरू, आदरणीय श्रोतागण, सर्वप्रथम बालबालिकाहरूको प्रतिभा प्रस्तुत गर्न बनाइएको यस साहित्यकार कार्यक्रम आयोजना गर्नुभएकोमा पञ्चमूल साहित्य समाजप्रति म हार्दिक आभार व्यक्त गर्दछु। आदि खोला गाउँपालिका वार्ड नम्बर 1 पञ्चमूलमा अवस्थित रहेको मेरो श्री त्रि शहीद नमुना माध्यमिक विद्यालयको कक्षा 5 मा अध्ययन छात्रा म श्रेया गुरुङ मेरो विद्यालय भन्ने शीर्षकमा आफ्ना केही विचारहरू लिएर आएकी छु। सबैजनाले मेरा भनाइहरू ध्यानपूर्वक सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। गण्डकी प्रदेश स्याङ्जा जिल्ला आदिखोला गाउँपालिका वडा नम्बर 1 पञ्चमूलको मुटुमा रहेको मेरो श्री त्रि शहीद नमुना माध्यमिक विद्यालय यसै आदिखोला गाउँपालिका वडा नम्बर 1 पञ्चमूल मूल निवासी सुबेदार मेजर स्वर्गीय गम्भीर सिंह गुरुङद्वारा विक्रम सम्वत 1987 सालमा भाषा पाठशालाको रूपमा स्थापना भएको हो। मेरो विद्यालय विक्रम सम्वत 1987 सालमा भाषा पाठशालाको रूपमा स्थापना भएको हो र 2054 सालमा मेरो विद्यालय प्रस्तावित नमुना माध्यमिक विद्यालय भएको हो। मेरो विद्यालय 2054 साल 24 सालमा स्थापना हुँदा मेरो विद्यालय माध्यमिक विद्यालय हुँदा स्वीकृत हुँदा मेरो विद्यालयमा राजा त्रिभुवन र 4 जना शहीदहरूको सम्झना स्वरूप मेरो विद्यालयको नाम श्री त्रि शहीद माध्यमिक विद्यालय रहन गएको यहाँलाई स्मरण गराउन चाहन्छु। मेरो विद्यालय भनेको सामान्य अर्थमा सिक्ने र सिकाउने एउटा थलो हो। विद्यालयलाई दोस्रो घर पनि भनिन्छ, किनभने यहाँ पारिवारिक वातावरणमा सिक्ने र सिकाउने गरिन्छ र यसलाई व्यवहारमा उतार्न पनि प्रोत्साहन गरिन्छ। मेरो विद्यालयको सुरुवात प्रार्थना लाइनबाट हुन्छ, जहाँ पिटीहरू खेलाइन्छ र अन्य क्रियाकलाप जस्तै नाच गान, कथा, कविता, गजल, चुटकिला आदिहरू सुनाउन पनि लगाइन्छ। यति मात्र होइन, मेरो विद्यालयमा गुरु वन्दना, गणेश वन्दना, सरस्वती वन्दना पनि गाउन लगाइन्छ। यो हाम्रो विद्यालयको छुट्टै विशेषता पनि रहेको छ, जसले गर्दा हाम्रो विद्यालयको दिनभरको पढाइप्रति ध्यान एकाग्र बनाउन सहयोग पुर्याएको पाएकी छु। यसपछि हामी राष्ट्रिय गान गाई कक्षा प्रवेश गर्छौँ। कक्षा कोठाको वातावरण एकदमै बालमैत्री खालको रहेको छ, जहाँ गुरुहरूले बनाएका शैक्षिक सामग्रीहरू, विद्यार्थीहरूले बनाएका शैक्षिक सामग्रीहरूले भरिभाव भएको मैले कक्षा कोठा पाएको छु, जसबाट म लगायत मेरो सम्पूर्ण साथीहरूले राम्रो शिक्षा हासिल गर्न पाइरहेका छन्। यहाँ पढाइ मात्र होइन, अतिरिक्त क्रियाकलाप पनि हुन्छ, जस्तै वक्तृत्व कला, हस्तलेखन, निबन्ध लेखन, श्रुति लेखन आदि पनि यहाँ गराइन्छ। र हामी प्राणीहरूमा उत्तम प्राणी मानिस भए जस्तै सबै धनहरूमा उत्तम धन विद्या हो। यसलाई पाउन हामी अनुशासन पनि हुनुपर्छ। मेरा आदरणीय गुरुहरूले मलाई अनुशासनको पाठ, नैतिक शिक्षा, धर्म सांस्कृतिक रीतिरिवाज, चालचलनको बारेमा मलाई पहिले नै सिकाइसक्नु भएको छ। म मेरा आदरणीय गुरुहरूलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो विद्यालय भौतिक अवस्थामा पनि एकदमै राम्रो रहेको छ। यहाँ हामी विद्यार्थीलाई आवश्यक पर्ने सबै फर्निचरहरू, कक्षा कोठाहरू, खेल मैदान, प्रयोगशाला, पाठशाला, चमेला गृहको पनि राम्रो व्यवस्था रहेको छ। यी सम्पत्तिहरू हाम्रा हुन्, यी सम्पत्तिहरू हामीले प्रयोग गर्ने हो र यी सम्पत्तिहरूको पनि संरक्षण हामीले नै गर्नुपर्छ भनेर मेरो विद्यालयले मलाई पहिले नै सिकाइसकेको छ। मेरो विद्यालयले समाजबाट पनि प्रशस्त माया पाएको विद्यालय हो। मेरो विद्यालयलाई आवश्यक परेको बेला समाज एकजुट भई यहाँ काम गरिदिनुहुन्छ र म यस विद्यालयमा पढ्न पाउँदा आफूलाई आफैले भाग्यशाली ठानेकी छु। म मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। जय श्री त्रिशहीद।
धन्यवाद श्रेया गुरुङ। अब म सनम परियार कक्षा।